आफू छँदा छँदै, आफू जीवित हुँदाहुँदै, आफ्नो उपस्थितिमै मेरो आमा बाबा किन रुनुभयो होला, उनलाई बहुत चिन्ता भयो। उनले साहस गरे, आँट गरेर गएर हात जोडेर प्रणाम गरेर आमालाई बाबालाई सोधे, आमा बाबा, मैले हजुरहरूलाई के कष्टले रुनुभयो भनेर जान्न सकिनँ, के अप्ठ्यारो पर्यो, मबाट के अपराध भयो, के गल्ती गरेँ मैले, के अनर्थ भयो मबाट, किन हजुरहरूलाई कष्ट भयो भनेर भन्नुभयो। आमा बाबाले भन्नुहुन्छ, बाबु तिम्रो सेवाबाट हामी तृप्त छौँ, तिमीलाई अनन्त आशीर्वाद छ छोरा, शुभाशिष छ, हामी तिम्रो कारण रोएका होइनौँ। हामी यसो आज कुराकानी गर्दै थियौँ, गर्दै जाँदा भावुक भएर आँखाबाट आँसुहरू बगे, आँसुका धारा बगे। विषय के थियो भने बाबु, हामी अब वृद्ध भएछौँ, आँखाले त त्यसै पनि देख्दैनौँ, देख्दै नदेख्ने, त्यसमा पनि वृद्ध, तर एउटा जीवनमा गर्नै पर्ने कुरा हामीले गर्न सकिएनछ, त्यो कुरा मनमा बाँकी रह्यो, त्यही सम्झेर रोएको बाबु भन्नुभयो। आमा, म छु नि त, म हजुरको छोरा, हजुरहरूले जीवनमा गर्न खोजेका जे कर्महरू छन् ती म पुरा गराउँछु। कहीँ जाने इच्छा छ कि, केही गर्ने कुनै कर्म गर्ने इच्छा छ कि भन्नुहोस् भनेर अनुरोध गरे। आमाले बाबाले भन्नुभयो, बाबु अब त गाह्रो छ, हामी आँखाले देख्न सक्ने भए पनि या पाउले हिँड्न सक्ने भए त्यो सायद सम्भव थियो, तर अब गाह्रो छ, किनकि हाम्रो इच्छा धेरै टाढा टाढा भएका तीर्थहरूको दर्शन गर्ने इच्छा हो, तीर्थहरूमा जाने इच्छा हो, अब त्यो सम्भव छैन, किनकि अब हामी हिँड्न सक्दैनौँ। त्यो बेलामा त्यसरी अहिले जस्तो साधनहरू कम चल्थे। अनि श्रवण कुमारले भने, यति सानो कुराका लागि हजुरहरू रुनुभएको, हजुरहरूको आँखाबाट आँसुका धारा बग्ने यति सानो कुराले, म छँदा छँदै म छोरा हो नि त, हजुरहरू हिँड्न सक्नुहुन्न त के भयो, काँधमा बस्न त सक्नुहुन्छ होला, अथवा म भार बनाउँछु, एकतिर मेरी आमालाई राख्छु, एकतिर बाबालाई राख्छु र बिचमा मैले मेरो काँधमा त्यो भार राखेर म हजुरहरूलाई तीर्थयात्रा गराउँछु। मायाको घुँघटले, आँचलले, आमाहरूले यसो साडीको सबको ल्याएर यसो ढाक्नुहुन्छ नि अलिकति, त्यसलाई के भन्नुहुन्छ? घुँघट, घुम्टो। हामी पनि मायाको घुँघटले ढाकिएका छौँ। त्यो खोल्ने बित्तिकै हाम्रा आँखा अगाडि साक्षात् भगवानले दर्शन दिनुहुन्छ। छेकेको त्यतिले हो। त्यसैले तोहे पिया मिलेंगे घूंघट के पट खोल रे तोहे पिया मिलेंगे, कविहरूले भक्तहरूले गाएका छन्। हामीले खोजिराखेको भगवानलाई नै हो। सुखरूपमा भगवान नै हुनुहुन्छ संसारमा, सुखरूप भगवान मात्रै हो। त्यो विषयमा भएको सुख पनि भगवानकै सुख हो, तर त्योभन्दा अनन्त गुणा सुख प्रेमको सुख छ, भक्तिको सुख छ। त्यो चाल नपाएको हुनाले विषयको सुखतिर बल गर्दछौँ। उत्कृष्ट रस, उत्कृष्ट वस्तु, उत्कृष्ट सुख प्राप्त भएपछि निकृष्ट वस्तु सुखलाई त्याग गर्न सजिलो छ, होइन त? यो सिद्धान्त हो। केटीकेटीले पनि पहिले गुच्चा खेल्छन्, पछि हातमा मोबाइल आएपछि मोबाइल समात्छन् कि गुच्चा खेल्छन्? पैसा आएपछि, मोबाइल आएपछि, होइन कमल गुरु? त्यसैले मन जहाँ गएर स्थिर हुन्छ, मनले जहाँ गएर आश्रय प्राप्त गर्छ। अहिले हामी बस्ने ठाउँ बलियो छैन, निराधार ठाउँमा छौँ, कतिखेर कता खस्ने हो थाहा छैन। सबैभन्दा बलियो आश्रय, अत्यन्त शक्तिशाली आश्रय भनेको भगवान हो। त्यसैले जीव जबसम्म भगवानको श्री चरणको शरणमा पुग्दैन तबसम्म जीवले शान्ति पाउँदैन। त्यसैले हामी अन्तरात्मादेखि भगवानमा समर्पित भइसकेका छैनौँ भने अहिले वर्तमानमै बनौँ, अहिले नै बनौँ। हे नाथ, मलाई आफ्नो शरणमा लिनुहोस्। फेरि पछि म कस्तो अवस्थामा हुन्छु मेरो बसको कुरा पनि छैन, किनकि मायाको संसारमा छु। कतिखेर कस्तो कर्मफल प्रवृत्त हुन्छ, उपस्थित हुन्छ, परिस्थिति कस्तो आउँछ थाहा छैन। मनस्थिति हुन त मेरै वशमा हुनुपर्ने हो, तर त्यो मायाको वशमा छ। मन भगवानको चरणमा चढाइदिएर भगवानको अधीनमा राखिदिन सके कल्याण हुन्छ। त्यसैले आफ्नो जीवन सारथी भगवानलाई बनाऊ, प्रभुलाई सारथी बनाऊ। अर्जुनले सारथी कसलाई बनाए? भगवानलाई। आफ्नो रथको सारथी मात्रै बनाएनन्, उनले जीवन सारथी बनाए। हरेक कष्टमा अर्जुनका साथमा को हुनुहुन्छ? अर्जुनका साथी को हुनुहुन्छ? गोविन्द हुनुहुन्छ, श्री कृष्ण हुनुहुन्छ। त्यसैले अर्जुनलाई कति कठिन परिस्थितिहरू आए, ती परिस्थितिहरूले अर्जुनलाई विचलित गर्न सकेनन्। हामीसँग गोविन्दको खाँचो छ, हामीलाई प्रभुको सान्निध्यको साथको खाँचो छ। साथमा रहनेलाई साथी भनिन्छ। हिजो अस्ति पनि हामीले चर्चा गरेका छौँ। दुःखको साथ नै वास्तविक साथ हो। अप्ठ्यारोमा म छु भनेर आफ्नो उपस्थिति जनाउने, अलिकति दुःख सेयर गर्ने, अलिकति अप्ठ्यारोमा साथ दिने व्यक्ति जीवनभरको आफ्नो व्यक्ति हो। त्यस्ता व्यक्तिहरू अत्यन्त कम हुन्छन् है। भ्रममा नबाँच्नुहोला, धेरै छन् मलाई माया गर्ने नभन्नुहोला। अलि नै अप्ठ्यारो पऱ्यो भने साथ छोड्छन्। राधे राधे।
राधे राधे।
मैले नभनिकनै चर्को गर्नुहुन्छ कि भनेको थिएँ खै। श्री राधे राधे।
राधे।
आज यो बभनीको पवित्र धरतीमा त्रिवेणी धामको नजिकै महलबारीबाट आदरणीय पार्वती माताहरू आउनुभएको छ। उहाँकी जननी माता पनि आउनुभएको छ। दुईजना तुलसा माता लगायत दुईजना बहिनीहरू आउनुभएको छ, दुईजना नानी बाबुहरू पनि आउनुभएको छ। उहाँहरूले उत्तरवाहिनी क्षेत्रमा, त्रिवेणी धाममा, महलवारी क्षेत्रमा जतासुकै धेरै धेरै सत्कर्म सेवाहरू यहीँ मोक्षधाममा पनि कोठा बनाइदिनु भएको छ। आदरणीय कृष्ण पाण्डे दाजी अमेरिका हुनुहुन्छ। उहाँका पतिदेव 300 भन्दा धेरै वृद्ध मातापिताहरूलाई आफै श्रवण कुमार बनेर, आफै छोरा बनेर भारतका 10वटा पवित्र धामहरूको यात्रा, स्लिपिङ बसहरूको व्यवस्था गरेर, राम्रो भोजनको व्यवस्था, आवासको व्यवस्था गरेर अत्यन्त सुविधापूर्वक 10-10 धामहरूको यात्रा गराउनु भयो आफ्नो व्यक्तिगत खर्चमा। अलिअलि अरूले पनि साथ दिए होला, सबैको साथ सहयोगले नै ठुला कार्यहरू पुरा हुन्छन्, तर त्यो आँट, त्यो सेवाको भाव वास्तवमै अतुलनीय कुरा हो। म स्याङ्जा जिल्लाबाट यहाँ सिधै आउन पाइनँ, बसाइ स्याङ्जा हो, तर बाजुरा गएर पश्चिम, सुदूर पश्चिम गएर, सुन्दर पश्चिम गएर आएको छु। स्याङ्जा श्रवण कुमारको धरती हो। श्रवण कुमारका आमा बाबा एकपटक रोएको देख्नु पर्यो छोराले, श्रवणले आमा बाउ रोएको देखे। अहो, आफू छँदा छँदै, आफू जीवित हुँदाहुँदै, आफ्नो उपस्थितिमै मेरो आमा बाबा किन रुनुभयो होला? उनलाई बहुत चिन्ता भयो। उनले साहस गरे, आँट गरेर गएर हात जोडेर प्रणाम गरेर आमालाई बाबालाई सोधे, आमा बाबा, मैले हजुरहरूलाई के कष्टले रुनुभयो भनेर जान्न सकिनँ। के अप्ठ्यारो पर्यो, मबाट के अपराध भयो, के गल्ती गरेँ मैले, के अनर्थ भयो मबाट?
किन हजुरहरूलाई कष्ट भयो भनेर भन्नुभयो। आमा बाबाले भन्नुहुन्छ, बाबु तिम्रो सेवाबाट हामी तृप्त छौँ, तिमीलाई अनन्त आशीर्वाद छ छोरा, शुभाशिष छ। हामी तिम्रो कारण रोएका होइनौँ। हामी यसो आज कुराकानी गर्दै थियौँ, गर्दै जाँदा भावुक भएर आँखाबाट आँसुहरू बगे, आँसुका धारा बगे। विषय के थियो भने बाबु हामी अब वृद्ध भएछौँ, आँखाले त त्यसै पनि देख्दैनौँ, देख्दै नदेख्ने, त्यसमा पनि वृद्ध। तर एउटा जीवनमा गर्नै पर्ने कुरा हामीले गर्न सकिएनछ, त्यो कुरा मनमा बाँकी रह्यो, त्यही सम्झेर रोएको बाबु भन्नुभयो। आमा म छु नि त, म हजुरको छोरा, हजुरहरूले जीवनमा गर्न खोजेका जे कर्महरू छन् ती म पुरा गराउँछु। कहीँ जाने इच्छा छ कि, केही गर्ने कुनै कर्म गर्ने इच्छा छ कि भन्नुहोस् भनेर अनुरोध गरे। आमाले बाबाले भन्नुभयो, बाबु अब त गाह्रो छ, हामी आँखाले देख्न सक्ने भए पनि या पाउले हिँड्न सक्ने भए त्यो सायद सम्भव थियो, तर अब गाह्रो छ, किनकि हाम्रो इच्छा धेरै टाढा टाढा भएका तीर्थहरूको दर्शन गर्ने इच्छा हो, तीर्थहरूमा जाने इच्छा हो। अब त्यो सम्भव छैन, किनकि अब हामी हिँड्न सक्दैनौँ। त्यो बेलामा त्यसरी अहिले जस्तो साधनहरू कम चल्थे। अनि श्रवण कुमारले भने, यति सानो कुराका लागि हजुरहरू रुनुभएको, हजुरहरूको आँखाबाट आँसुका धारा बग्ने यति सानो कुराले म छँदा छँदै म छोरा हो नि त, हजुरहरू हिँड्न सक्नुहुन्न त के भयो, काँधमा बस्न त सक्नुहुन्छ होला, अथवा म भार बनाउँछु, एकतिर मेरी आमालाई राख्छु, एकतिर बाबालाई राख्छु र बिचमा मैले मेरो काँधमा त्यो भार राखेर म हजुरहरूलाई तीर्थयात्रा गराउँछु। आहा, विश्व इतिहासमा आफ्नो आफैले बोकेर एकजनालाई होइन दुईजनालाई एक्लो छोराले बोकेर नजिकको बाटो यसो त्यहाँ हामी बसेको घरबाट यहाँ कथास्थल आज जति कहाँ हो र, तीर्थयात्रा भनेको त कति दिन, एउटा तीर्थ हिँड्दा कति दिन हिँड्नुपर्छ हजुर, कहाँ कहाँ बास बस्नुपर्छ। यत्रो यात्रा एउटा छोराले साहस गरेर काँधमा आमा बाबालाई बोकेर गराए। आमा बाबा दुवैजनालाई बोक्दा त्यो छोरालाई यात्रा गर्न कति कठिन, कति अप्ठ्यारो भयो होला, तर उनले आमा बाबाको सेवाको लागि ती सब कुराहरू सहजै सहे, सहजै पचाए। छोरा हुनु त आमा बाबाको सेवा गर्ने भावना भएका श्रवण कुमार जस्ता हुनु। त्यसैले आउनुहोस् दुई लाइन गाइहालौँ है त। यही सम्झेको बेलामा हामीले आफ्ना आमा बाबालाई सके त यस्तै गरी सेवा गरौँ, कमसेकम हेला चाहिँ नगरौँ है। कमसेकम के नगर्ने अरे सबैले भन्नुहोस् त, आमा बाबालाई हेला हामीले गर्दैनौँ भन्नेहरूले हात उठाउनु त कति हुनुहुन्छ? नगर्ने है, मेरो अनुरोध हो, हात ताली बजाउँ आमा बाबाको सम्मानमा। आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ,
उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ।
विरहले आमा बाबा रोए भने धरधरी,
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 उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ,
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौ राधे श्याम, राधे श्याम राधे श्याम भजौ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम।
10 महिना
कोखमा राखी 10 धारा पिलाए,
कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाए,
कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाए।
10 धारा दुधको भारा तिर्नु पर्छ आमाको,
10 धारा दुधको भारा तिर्नु पर्छ आमाको।
राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधे श्याम सम्झी सेवा गरौँ बाबा आमा। सबैले भनौँ। राधे श्याम राधे श्याम भजौ राधे श्याम, राधे श्याम राधे श्याम भजौ राधे श्याम। आमा हाम्री राधा हुन् पिता घनश्याम, आमा हाम्री राधा हुन् पिता घनश्याम। हाम्रै लालन पालनमा सारा जीवन बिताए,
हाम्रै लालन पालनमा सारा जीवन बिताए।
आफ्नो सुख दुःख बिर्सी हाम्रै भलो चिताए,
आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए।
यति प्यारा बाबालाई जसले हेला गर्नेछ,
यति प्यारा बाबालाई जसले हेला गर्नेछ,
मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ
जिउँदै नर्क पर्नेछ।
सीताराम सीताराम भजौ सीताराम, सीताराम सीताराम भजौ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्रीराम, आमा हाम्री सीता हुन् बाबा श्रीराम। आमा र बाबालाई कहिले हेला नगरौँ, आमा र
बाबालाई कहिले हेला नगरौँ।
उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको
पिरले हाम्रो खुसी जलाइदिन्छ।
विरहले आमा बाबा रोए भने धरधरी,
विरहले आमा बाबा रोए भने धरधरी,
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ,
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
सबैले गाउँ। राधे श्याम राधे श्याम भजौ राधे श्याम,
राधे श्याम राधे श्याम भजौ राधे श्याम।
आमा हाम्री राधा हुन् पिता घनश्याम, आमा हाम्री राधा हुन् पिता घनश्याम, आमा हाम्री राधा हुन् पिता घनश्याम।
भक्तवत्सल भगवानको
जय।
एकचोटि हात जोडौँ त आफूलाई जन्म दिने आमा र बाबा दुवैको सुन्दर छविलाई आँखाको भित्रपट्टि ल्याउँ, हृदयमा ल्याउँ र मन मन मेरो पछि पछि भन्दै जानुहोला, हे जननी हे पिता, जीवनमा कहिल्यै अप्रिय वचन बोलेर चित्त दुखाएको भए मलाई क्षमा गरिदिनुहोस्। राम्रो नलाग्ने जे व्यवहार मबाट भयो, जे नबोल्न पर्ने बोले, जे नगर्नु पर्ने गरेँ, त्यसका लागि क्षमा गरिदिनुहोस्। अब हजुरहरू साथमा भए पनि नभए पनि हजुरहरूप्रतिको मेरो प्रेम, श्रद्धा र भक्ति अहर्निश बढिरहनेछ। म सर्वदा सम्मान गरिरहनेछु, सेवाभाव राखिरहनेछु र संसारलाई पनि यही बाटोमा हिँड्नका लागि प्रेरित गर्नेछु। आमा र बाबालाई नमन गरौँ, प्रणाम गरौँ। दिनदिनै उहाँहरूलाई टाढा भएकाले, मनले नजिक भएकाले शरीरले प्रणाम गर्ने र उहाँहरूको शुभ आशिष प्राप्त गरिरहने यत्न गरौँ। अब हात आँखामा लगाउँदै आँखालाई खोलौँ। श्रीमद् भागवत महापुराणले हामीलाई माता पिताको सेवा गर्न सिकाएको छ। यहाँ नवम स्कन्धमा प्रसङ्ग नै आएको छ, ययातिको प्रसङ्गमा। उत्तमश्चिन्तितं कुर्यात् प्रोक्त कार्यं तु मध्यमः अधमो श्रद्धया कुर्यात् अकर्तोच्चरितं पितुः। अर्थात् आमा बाबाको मनको कुरा बुझेर नभनिकन गर्ने सन्तान उत्तम सन्तान हो। भन्ने बित्तिकै विलम्ब नगरिकन तत्क्षण गर्ने सन्तान मध्यम सन्तान हो। दुःख मानी मानी करले गर्ने सन्तान अधम सन्तान हो र नगर्ने सन्तान चाहिँ सन्तान होइन, शैतान हो। राधे राधे। सन्तान होइन, के हो रे? शैतान हो। हामीलाई हाम्रा वैदिक ग्रन्थहरूले जीवनका मूल्यहरू सिकाएका छन्, भ्यालु र एथिक्सहरू सिकाएका छन्, मर्यादा सिकाएका छन्, अनुशासन सिकाएका छन्, मानवता सिकाएका छन्, प्रेम र करुणाको पथ सिकाएका छन्। सज्जनहरू, हामी तृतीय स्कन्धसम्मका कथा हिजो श्रवण गर्यौँ। आज चतुर्थ स्कन्धबाट अगाडि बढ्दैछौँ। यति दिव्य छ यो भागवत महापुराण, यो सुन्न पाउनु नै परम सौभाग्यको विषय हो, परम हर्षको विषय हो। सुन्न पाउनु नै। एकपटक राम्रोसँग अलि संस्कृत पनि बुझ्ने खालका विद्वानहरूको बिचमा, विद्वानै विद्वानहरूको बिचमा एकपटक कार्यक्रम भएको थियो। त्यसमा करिब करिब 6000 जति श्लोकहरूको व्याख्या नै गरेर प्रवचन भएको थियो। आज माताजीहरू पूज्य कमलनयन महाराज श्री गौशालामा आउने भनेर भन्नुभएको छ, त्यसैले उहाँहरू यहाँबाट स्वामीज्यूको स्वागतको लागि निस्किनु पर्ने भयो, उहाँहरू बिदा हुनुहुन्छ। हामीलाई समस्त वैदिक ग्रन्थहरूले सेवाको वास्तविक स्वरूप सिकाएका छन्। सेवा स्वार्थ भाव नराखिकन धर्म सम्झिएर, कर्तव्य सम्झिएर सहज रूपमा गरिने कार्य हो। हृदयको प्रेम शरीरमा प्रकट हुँदा सेवाका रूपमा प्रकट हुन्छ। राधे राधे। अलि आवाज चर्को गरिदिनुहोस् न। राधे राधे। मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। मनुले शतरूपाबाट तीन छोरीहरूलाई जन्म दिनुभएको थियो, आकुति, देवहूति र प्रसूति। आकुति रुचिलाई दिनुभयो, देवहूति कर्दम, प्रसूति दक्षलाई दिनुभयो। अब उहाँका दुई भाइ छोराहरू थिए, प्रियव्रत र उत्तानपाद। प्रियव्रत भनेको के हो? प्रिय भनेको राम्रो लाग्ने, व्रत भनेको त्याग, नियम, निष्ठा, संयम। वर्ज्यन्ते सर्वभोगाः अस्मिन् इति व्रतः। आफूलाई प्रिय लाग्ने सबै भोगहरूलाई भगवानका लागि परित्याग गर्यौं भने त्यसको नाम हो व्रत। आफूलाई राम्रो नलाग्ने चिज त जसले नै त्याग्छ, तर कहिलेकाहीँ कहाँ गएर के छोड्ने भन्ने चाहिँ जान्नुपर्छ है। एकजना आमा मुक्तिनाथ गएर मेवा खान छोडेर आउनुभएछ, एकजनाले काँक्रा खान छोडेर आउनुभएछ। हामी संसारमा भुलेका छौँ, संसार मिठो लागेको छ, संसार प्यारो लागेको छ। त्यो प्यारो लागेको संसार भगवानका लागि त्यो संसारको आसक्ति चटक्क छोडेर भगवानको प्रेममा यदि हामी डुब्यौँ भने मनलाई भगवानको नजिकमा लगेर बास बसाल्नुको नाम हो उपवास। उप भनेको नजिक हो, उप भनेको नजिक र वास भनेको बस्नु, समीपमा गएर बस्नु। मन जहाँ छ हामी त्यहीँ हुन्छौँ। त्यसैले मन प्रभुमा गएर स्थित भयो भने बल्ल हामीले उपवास गरेको हुन्छ। मनुका कन्याहरूको वंशको विस्तारको वर्णन गर्नुभएको छ। यहाँ भृगुवंशका प्रतापी व्यक्तिहरूको चर्चा पनि छ। श्रीमद् भागवत महापुराणले ज्ञान र विज्ञान दुवै कुरालाई खुब महत्त्व दिएको छ। बारम्बार ज्ञान विज्ञान आएको छ। अन्तिममा परीक्षितले ज्ञान विज्ञान निष्ठया भन्नुभएको छ। यहाँ पनि आएको छ, उभे ते ब्रह्मवादिन्यौ ज्ञान विज्ञान पारगे तेभ्यो दधार कन्ये द्वे वयुनाम धारिणीं स्वधा। पितृहरूले स्वधाबाट धारिणी र वयुनी नाम गरेका दुईटा कन्याहरूलाई जन्म दिए। उनीहरू दुवै ज्ञान विज्ञानमा पारङ्गत ब्रह्मवादिनी, ब्रह्मवादिनी भनेको ब्रह्मवाद व्याख्यान गर्नमा कुशल, ब्रह्मतत्त्वको प्रतिपादन गर्न सक्षम योग्य देवीहरू बने। भागवतले नारीहरूलाई ज्ञान र विज्ञान दुवैमा निष्णात भएको इतिहास बताउँछ, तर हामीले चाहिँ पढ्न नपाउने गराइदियौँ, हो कि होइन भन्नुहोस् त? त्यसैले यस्तो हाम्रो वैदिक इतिहास छ। भगवान शङ्कर र अनि त्यही वंश परम्पराकै व्याख्यानको क्रममा सतीको चरित्र र भगवान शङ्करबाट दक्ष प्रजापतिसँग सम्बन्ध जोडेको प्रसङ्ग। भगवान शङ्कर एकपटक सभामा आउँदै गर्दा सभामा भगवान शङ्कर बसिरहेको बेला दक्ष प्रजापति त्यो सभामा आउँदा अरू सबै उठेर स्वागत गर्दा भगवान शङ्कर उठेर स्वागत नगरेको घटनाबाट दक्ष विक्षुब्ध भएर अनि उनी भगवान शङ्करसँग उनी टाढिन पुग्छन्। परस्परमा श्राप दिने कार्य पनि भयो। भगवान त शान्त हुनुभयो, तर नन्दीले चाहिँ भगवान शङ्करको पक्ष लिएर भगवानको रक्षामा उत्रिनुभयो। त्यहाँ अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्भिराचरितः पन्था येन स्तब्धेन दूषितः। सज्जनहरूले जसलाई आदर्श मानेर अनुसरण गर्दछन् त्यस्तो व्यक्ति स्वयंले मर्यादा छोड्यो, चरित्रहीन बन्यो भने अरूले के शिक्षा लिने? यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। त्यसैले बडा दुःखद मनोमालिन्यको प्रसङ्ग छ। त्यसपछि सती महारानी पनि भगवान शङ्करको सान्निध्यमै रहनुभयो, माइत जानुभएको थिएन। एकपटक सबै दिदीबहिनीहरू आकाशबाट गएको देखेर उहाँलाई जाने इच्छा भयो। शङ्कर भगवानले जाने अनुमति त दिनुभएको थिएन, तर सतीजी अलिकति हठ गरेर आफै नै जानुभयो। जाँदा आफ्नो प्रभुको अपमान भएको देखेर, यज्ञमा शङ्कर भगवानको भागै नदेखेर अत्यन्त विक्षुब्ध भएर उहाँले आफ्नो शरीरलाई अग्निकुण्डको छेउमा पीताम्बर धारण गरेर उत्तरतिर फर्किएर शरीरमै योगाग्नि प्रकट गरेर उहाँले आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। स्वस्थानीको कथा स्कन्द पुराण हो, त्यहाँ कुण्डमा हाम फालेको कथा छ। भागवतले त्यसो भन्दैन, भागवतले कुण्डको बाहिर बसेर उहाँले योगाग्निबाट शरीरलाई त्याग गरेको कुरा छ। त्यसपछि भगवान शङ्करले उहाँको शरीरलाई लिएर यात्रा गर्ने क्रममा 64 शक्तिपीठहरूको प्राकट्य भयो। एउटा पीठ हामी भर्खर बाजुरामा बडीमालिका क्षेत्र हामी पुगेर आयौँ। बडा सुन्दर वर्णन छ र यो अत्यन्त अरुद्रभागं तमवेक्ष्य चाध्वरं पित्रा च देवे कृतहेलनं विभौ अनादृता यज्ञसदस्यधीश्वरी चुकोपलोकानिव दक्ष्यते रुषा। अरुद्रभागम अध्वरम तम अवेक्ष्य, रुद्रको भाग नभएको यज्ञलाई देखेर सतीले आफ्नो प्राण त्याग गरिन्। अनि भगवानले लिएर जाँदाखेरि शक्तिपीठहरूको प्राकट्य भएको प्रसङ्ग संक्षेप मैले वर्णन गरिसकेँ। अगाडि देवताहरू स्वयंले भगवान शङ्करलाई नै अनुरोध गरेर त्यो यज्ञ पुरा गर्नका लागि बारम्बार आग्रह गरे। भगवान नारायण र भगवान शङ्कर दुवैले प्रसन्न भइदिनु भयो। नारायण त पहिले नै प्रसन्न हुनुहुन्थ्यो, पछि उहाँलाई बुद्धि पनि बोकाको जस्तै रहेछ भनेर बोकाको टाउको जोडेको प्रसङ्ग छ। यो प्रसङ्ग हाम्रो सनातन संस्कृतिभित्रको आज पनि विज्ञान पुग्न नसकेको स्थानमा पुगेको प्रमाण हो। यो सर्जरी, मेडिकल साइन्समा सर्जरीको स्थान धेरै महत्त्वपूर्ण छ। आज पनि एउटाको टाउको जोडेर अर्काको टाउको जोड्ने कार्यमा पूर्ण सफलता वैज्ञानिकहरूलाई प्राप्त भइसकेको छैन। किडनी ट्रान्सप्लान्ट भइराखेको छ। कलेजोको पनि केही भाग काटेर राखेपछि पलाएर उस्तै हुने प्रविधिको आविष्कार भएर व्यक्तिहरूले जीवनदान प्राप्त गरेका छन्। क्यान्सर विरुद्धको भ्याक्सिन लगभग बन्ने चरणमा छ। अब रसियाले त्यो कार्य अगाडि बढाएको छ। भारतलाई चाहिँ सबैभन्दा पहिला प्रदान गर्ने भन्ने सङ्कल्प पनि गरेका छन् क्यान्सर। तर गणेशको शिर, हाथीको शिर, दक्षको शिर, बोकाको शिर, यी घटनाहरू सामान्य घटना होइनन्, यी ज्ञानभित्रका अनमोल विज्ञानहरू हुन्। शल्य चिकित्साको यति चरम विकास हाम्रो वैदिक कालमा थियो, हामीले त्यो अहिले कल्पना गर्न सक्दैनौँ। अद्भुत अवस्था थियो। भगवान शङ्करकै कृपाले दक्ष यज्ञको पूर्णता प्राप्त भयो। अब उत्तानपादका को वंश परम्पराको वर्णनमा ध्रुवजीको चरित्रलाई वर्णन गर्नुहुन्छ। जाये उत्तानपादस्य सुनीतिः सुरुचिस्तयोः सुरुचिः प्रेयसी पत्योर्नेतरा यत्सुतो ध्रुवः। यत् सुतः ध्रुवः इतरा सुनीतिः न प्रेयसी। यसलाई हेर्नुहोस्, यो वाक्यले नै भन्छ। उत्तानपादकी दुईटी श्रीमती छन्, सुनीति र सुरुचि। सामान्य अर्थमा हामीले यसो नामको अर्थ विचार गर्यौँ भने हामीतिरै घटित हुन्छ कि हामीलाई नै भन्न खोजेको देखिन्छ। उत्तानपाद भनेको उत्तानो पाउ भएको भनेको के हो? जन्मिँदाखेरि हामी सबै पहिला पाउ अनि पछि शिर जन्मिएर जन्मिएका होइनौँ, उत्तानो पाउ भएको होइन हो। हामी सबै उत्तानपाद भयौँ। हाम्रा पनि दुईटा बाटा छन्, इन्द्रियले खोजेको रुचिको बाटोमा हिँड्ने कि नीतिको बाटोमा हिँड्ने। सुनीति भनेको नीतिको मार्ग हो, सुरुचि भनेको रुचिको मार्ग हो। श्रेयतिर लाग्ने कि प्रेयतिर लाग्ने, उपनिषदले दुईटा मार्गहरूको वर्णन गरेका छन्। उत्तानपाद चाहिँ सुनीतिलाई त्यति प्रेम गर्दैनन्, उनी सुरुचिलाई प्रेम गर्छन्। बस यही भएर द्वन्द्व सिर्जना हुन्छ। हिजो हामीले कलीको विस्तारले वर्णन सुन्यौँ सज्जनहरू। कली कहाँ कहाँ बस्छ, किन बस्छ, कसरी बस्छ, बसेपछि कस्तो प्रभाव पर्छ त्यसको व्यापक हामीले समीक्षा गऱ्यौँ, एनालाइसिस गऱ्यौँ। अब आज यहाँ एकपटक आफ्नो बाबाको काखमा छोराले बस्न खोज्यो, अन्याय त होइन नि यो त, यो अनीति कुराको, यो अनुचित कुरा त थिएन नि। तर कान्छी सौतेनी आमाले त्यो सहन गर्न सकिनन् र काखमा भएको बच्चालाई झट्कारेर भुइँमा फालिदिएर यो काखमा बस्नका लागि तैँले भगवानको आराधना गर्नुपर्छ, यो शरीर छोडेर मेरो कोखबाट जन्म लिनुपर्छ, मेरो कोखबाट जन्म लिएपछि बल्ल त्यो काखमा बस्न पाउँछस् भनेर भगवानको समेत पनि अपमान गरिन्। नवत्स नृपतेर्धिष्ण्यं भवान् आरोढुमर्हति न गृहीतो मया यत्त्वं कोक्षावपि नृपात्मज। हे नृपात्मज, बाउ त तिम्रा राजै हुन्, तर तिम्री आमा चाहिँ म होइन। कस्तो अहङ्कार छ। यो काखमा बस्न त सक्दैनस्, किनकि मेरो कोखबाट जन्म लिएको छैनस्। त्यसैले तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदेच्छसि नृपासनं, यदेच्छसि नृपासनम्। नृपासन नै चाहन्छस् भने पनि तैँले तपस्या गरेर मेरो कोखबाट जन्म लिनुपर्छ भनेर, त भविष्यमा राजा पनि हुन पाउन्नस् भनेर पनि भन्दैछ एकैचोटि। सज्जनहरू, आमाको वचनले क्षत्रिय बच्चा हुन् नि त। शास्त्रहरूले के भन्छन् भने ब्राह्मण स्वभाव भएको व्यक्ति चाहिँ सहनशील बढी हुन्छ र क्षत्रिय स्वभाव भएको व्यक्ति एकदम दमनशील हुन्छ, असहनशील हुन्छ, प्रतिशोध लिन सक्ने, साहसी। अनि एकदम रिसाएर त्यहाँबाट आमाको नजिकमा आए, आमाथिमा आएर आमालाई सब दुःख व्यक्त गरे, अभिव्यक्त गरे। आमाले त भन्नुभयो, बाबु आमाप्रति दुर्भावना राख, मा मङ्गलम तात परेषु मंस्था भुङ्क्ते जनो यत् परदुःखदस्तत। अरूलाई दुःख दिने व्यक्तिले स्वयंले नै दुःख पाउँछ। बाबु तिमीले दुःख दिने कल्पना नगर, तिमीले मलाई दुःख दिनुभयो भनेर पनि दुखी नबन। तिम्री आमा सुरुचिले भनेको कुरा त सत्य हो नि बाबु। सत्यम सुरुच्याभिहितं भवान मे यद् दुर्भगाया उदरे गृहीत। म दुर्भाग्यशालिनीको कोखबाट जन्म लियौ, त्यो कुरा त सत्य हो नि बाबु। उनको कोखबाट जन्म लिएको भए त्यो अपमान सहनु पर्थेन। स्तन्येन वृद्धश्च विलज्जते यां भार्येति वा वोढुमिवा मिडस्पतेर्मां। बाबु तिमीले अब चिन्ता नगर, तिमीले भगवान अधोक्षजको आराधना गर। यदि साँच्चै नृपासन चाहन्छौ भने आराधयाधोक्षजपाद पद्मं यदिच्छसि ध्यास नमोत्तमो यथा। अधोक्षज भगवानको उपासना गर भनेर भन्नुभयो। तर घर छोडेर राति नै मलाई छोडेर जाऊ भन्नुभएको त होइन आमाले। तर ध्रुवले मनमा गाँठो पारिहाले, अब म मेरो नारायणलाई खोज्छु, मेरो गोविन्दको दर्शन गर्छु, अब म प्रभुको साक्षात्कारको बाटोमा लाग्छु, सङ्कल्प गरे। आमाले राति काखमा लिएर सुत्नु भएको थियो ध्रुवलाई। निदाएको अवस्थामा आमाका हातलाई बिस्तारै पन्छाइदिए। खाटको आवाज पनि आउँछ कि भनेर बिस्तारै पाउ धरतीमा राखे। एउटा दीपक जलिरहेको थियो। दीपकलाई र आमालाई तीन परिक्रमा गरे। जसरी रातभर बलेर अँध्यारो हटाएर उज्यालो प्रकाश छरिरहनु भएको छ, हे दीप, हे अग्निदेव, यसै गरी मेरी आमाको सुरक्षा पनि गर्नु है। म फर्केर आउँछु। म आमाको सेवा गर्नका लागि, आमालाई खुसी बनाउनका लागि, आमाको आँसु पुस्नका लागि म फर्केर आउनेछु। तिमीले मेरी आमाको रक्षा गर्नु है, तिमीले मेरी आमाको सुरक्षा गर्नु है। बिस्तारै ढोका खोले, जङ्गलतिर प्रस्थान गरे। बाटोमा उनलाई भयावह परिस्थिति पनि आयो, ऊ कहीँ पनि डराएनन्। जो नारायणले मलाई आफ्नो निम्ता पठाइसकेका छन्, अब मनमा कहिलेकाहीँ भाव तरङ्गहरू आउँछन्। बाघले सिंहले आदिले खाइदिए भने के गर्ने? खायो भने मेरो भगवान उनीहरूको हृदयमा भित्र त हुनुहुन्छ नि, त्यहीँ गएर दर्शन गर्छु।
होइन, शरीर खाने टाउको छोड्ने आँखा नखायो भने कसले देख्ने त फेरि? मेरै भगवान पनि त निस्किनुहुन्छ नि बाहिर, मेरै हृदयवासी भगवान बाहिर आउनुहुन्छ, उहाँको दर्शन गर्नेछु। तर अब म हरिदर्शन बिना दर्शन दो घन श्यामनाथ मोरे अखिया प्यासी रे। हे घनश्याम, म हजुरको दर्शनका लागि अब आएको छु, अब मलाई स्वीकार गरिबक्सेला भनेर ध्रुव अगाडि बढे, अठोट गरे। जब जीवले भगवान भेटाउने बाटोमा लाग्छु, भगवान बाहेक अर्को केही चाहन्न भनेर अन्तरात्मादेखि दृढ सङ्कल्प गर्छ, त्यसपछि भगवानले गुरु पठाइदिनुहुन्छ। गुरु खोज्न जाने कुरा होइन, गुरु खोज्दै आउने तत्त्व हो कृपा गर्नका लागि। गुरु आफै आउनुभयो, नारद स्वयं आउनुभयो। आएर ओम नमो भगवते वासुदेवाय। हामी सबैले हात जोडौँ त। प्राण छोड्ने बेलामा त जप्न भ्याइन्छ कि भ्याइँदैन, सम्झिन्छ कि बिर्सिन्छ, अहिले चाहिँ गर भाइ, सबैजनाले हात जोडौँ। मेरो पछि पछि भन्नु ल। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय।
तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। बाबु मधुवनमा जाऊ, जहाँ भगवान श्रीहरिको सान्निध्य नित्य प्राप्त हुन्छ। त्यसैले त्यहाँ गएर 3 पटक प्राणायाम गरेर मनका मलहरूलाई सफा गरेर बिस्तारै गुरुका पनि गुरु भगवानको श्री चरणमा मनलाई लगाएर मनलाई प्रभुको चरणमा स्थिर गरेर श्रीवत्साङ्कं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मये अरभिव्यक्त चतुर्भुजं, चतुर्भुज स्वरूपको ध्यान गर भनेर पठाउनु भयो। यो मन्त्र यस्तो मन्त्र हो, मैले हजुरहरूलाई सुनाएको मन्त्र। कसैले प्रयोग गर्न इच्छा छ भने गर्नुहोस् है। यहाँ लेखेको छ भागवतमा, यो सत्य कुरा हो। जप्यश्च परमो गुह्यः, हुन त गोपनीय हो, खुल्लम खुल्ला त भन्न नमिल्ने हो, मैले भनिहालेँ हजुरहरूलाई, अलि हजुरहरूप्रति अलि बढी नै स्नेह भएर होला। श्रूयतां मे नृपात्मज, नारदजीले पनि यो गोप्य छ है भनेर भन्नुभएको छ। यम सप्तरात्रं प्रपठन पुमान पश्यति खेचरान, 7 दिन 7 रात यदि अखण्ड यो कसैले जप गर्छ भने व्यक्तिले आकाशमा विचरण गर्ने दिव्य देव शक्तिहरूको साक्षात्कार गर्न त 7 दिनबाट सुरु हुन्छ, धेरै दिनै लाग्दैन। नारद सर गरिहाल्ने हो कि त, खेमदालाई पनि गर्ने इच्छा भयो। ओम नमो भगवते वासुदेवाय मन्त्रेणानेन देवस्य कुर्यात् द्रव्यमयीं बुधः सपर्यां विविधैर्द्रव्यैर्देशकाल विभागवित्। सपर्या अर्थात् भगवानको पूजा, मानस पूजा। अब त्यहाँ धेरै कुरा उपलब्ध हुँदैन, मानस पूजा गरेर भगवानको ध्यान गरेर गर भन्नुभयो। उनले के गरे, पहिलो महिना 3 दिनसम्म केही नखाइकन बसे। 3 दिनपछि एकैचोटि कैथ नाम गरेको फल र बयर पाइँदो रहेछ त्यो जङ्गलमा, त्यही खाए एकपटक। फेरि 3 दिन खाएनन्। यसरी 1 महिना बिताए। दोस्रो महिना आयो, 6 दिनसम्म केही नखाइकन बसे। त्यसपछि पातहरू खाए, त्यो पनि सुकेका। तेस्रो महिना आयो, नवमे नवमे हने अभक्ष, अभक्ष भनेको पानी मात्रै पिए 9-9 दिनमा, त्यो पनि। चौथो महिना लाग्यो, अब त 12-12 दिनमा सास लिन्छन् अनि कुम्भक गर्छन्, ठप्प सास लिन पनि बन्द। पञ्चमे मास्यनुप्राप्ते जितश्वासो नृपात्मजः।
ध्यायन् ब्रह्मपदैकेन तस्थौ स्थाणुरिवाचलः। पाँचौं महिनापछि त पूर्ण कुम्भक गरेर ठप्प गरेर श्वास कुम्भक गरेर रोकिदिए। भगवानको अखण्ड ध्यान स्मृति धारणा गरेर बसे। यता त देवताहरूको सबैको प्राणै रोकियो त। अब त सबै देवताहरू भगवानलाई प्रार्थना गर्न गए, प्रभु हजुरले हाम्रो जीवन बचाइदिनु पर्यो भन्दै गए। भक्त ध्रुवले तपस्या गरिरहेका छन्, धारणा सिद्ध भएको छ, त्यसैले यस्तो भएको हो, म जान्छु दर्शन दिन। भगवान आउनुभयो। हाम्रो शेषजी कता हुनुहुन्छ? ल आउनुहोस् त, एकचोटि शङ्ख बजाउनुहोस् त। ल त भगवानले शङ्खले ल्याएर कपोल भनेको यो गालामा स्पर्श गरिदिनु भयो। शङ्ख भनेको ज्ञानको प्रतीक हो, चक्र भनेको सुरक्षाको प्रतीक हो। भगवानले शङ्खले गाला छोइदिएपछि बल्ल ध्रुवलाई ज्ञान आयो। आफै आँखैको अगाडि भगवान प्रकट हुनुभएको छ। खै त मैले समातिदिन्छु, ल दाइले समात्नु। शङ्खको महिमा अब हजुरहरूले पनि बुझ्नुहुन्छ अलिअलि। धेरै धेरै धन्यवाद। ताली बजाइदिउँ सबैले। अत्यन्त शङ्खले स्पर्श गर्ने बित्तिकै दिव्य ज्ञान प्राप्त भयो।